आज चाहिँ हामी पाथीभरा याङवरक तिरिङ्गेमा चाहिँ देविखोला भन्ने ठाउँमा हामी पूजा गरिरहेका छौँ। हाम्रो सेलरोटी पकाउने अम्बिका कार्कीज्यू अनि निकाल्ने निर्मला दाहाल इचमज्यू, त्यहाँ चाहिँ धन्दा गर्ने ठाउँ। कर्मसा हाम्रो हेमराज भट्टराईज्यू चाहिँ चिया पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यो रोडमा खाने कुराहरू बनाउँदै छौँ। यो चाहिँ हाम्रो देवीखोला मन्दिर हिजोअस्ति मात्रै निर्माण गरिएको हो। भित्तामा चाहिँ 81 पहरबाट पानी आएको छ। यो चाहिँ थेचम्बु जाने रोड, देवीखोला मन्दिर एक दिनको पूजा आज। अब चाहिँ हामी यसै गाउँका ज्येष्ठ नागरिकसँगको प्रत्यक्ष कुराकानीमा छौँ। कस्तो लागिरहेको छ तपाईँलाई यहाँको पूजा?
यहाँ आज रमाइलो र एउटा पूजा गर्ने कर्तव्य पनि हो हाम्रो देवीलाई।
हजुर
देवीमा मन्दिर बनाइयो, मन्दिर बनाएको उपलक्ष्यमा पूजा लाउँ भनेर चण्डी पढाएर यो वार्डका सबै मिलेर सबै घरले गर्दैछौँ।
हजुर। यहाँ देवी खोला भन्ने यस मन्दिरको चाहिँ मन्दिर बनाउनुको मुख्य रहस्य चाहिँ के हो बताइदिनुहोस् न त।
यो धेरै अगाडिदेखि यहाँ देवी निकालेको, यो हाम्रा पिता पुर्खाहरूले पनि राम्ररी जानेनन् होला, धेरै अगाडिको कुरा हो।
हजुर हजुर
त्यसमा यहाँ निकालेका सिंहदेवी हामीले छ्याछ्याती भनेर मानेका देवी, त्यसैको उपलक्ष्यमा यो मन्दिर बनाएको हामीले।
हजुर
सबैलाई सन्त सुविस्ताले यहाँ हिँड्ने बाटो हिँड्ने हेर्ने कसैलाई दुःख पीडा नदेओस् भनेर हामीले यहाँ एकदमै राम्रो गरी हामीले यहाँ सबै गाडा मिलेर यो पूजा आजा त्यसै गरेका
गाडीहरूलाई पनि शक्ति दियोस्, हिँड्दा राम्रो होस्।
सबैलाई यो बाटो हिँड्दाखेरि शक्ति दिउन् देवीले, त्यही रक्षाले यहाँ पूजा लाउँदैछ आज मन्दिर।
शक्ति दिउन् भनेर।
हजुर। हस् त, हजुरसँगको छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यहाँ जसले पनि आएर।
उहाँहरू चाहिँ एकदमै
यहीँदेखि पानी निस्केको।
पढ्नमा व्यस्त हुनुहुन्छ गुरुजी र उहाँसँग बस्ने साथी। फेरि पनि ज्येष्ठ नागरिकसँगको, हाम्रो गाउँको ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म कस्तो लागिरहेको छ भनिदिनुहोस् न।
यो देवी खोला भनेको चाहिँ के भने अघिदेखि चाहिँ हामीले परम्परा सबै यो याङछिमेको वार्डले टाकटुकले चाहिँ 20 घर 22 घरले चाहिँ यहाँ पूजा गरिन्थ्यो।
हजुर
अब अहिले धेरै अब अंश बन्न गरेर चाहिँ थोरै घरले पूजा गर्दैछन् होइन।
हजुर
अब यो देवी निकाल्ने मान्छेको चाहिँ नाम म जान्दिनँ होइन। अगाडि अब कुन धामीले निकाल्यो, कुनले के गर्यो, कसो गर्यो, अब यो कुरा हामीलाई अब अहिलेसम्म थाहा छैन। अब कसले हो भनेको अब घिमिरे बाबालाई त थाहा थियो होइन।
हजुर
अस्ति अब कर्ण आङले चाहिँ यहाँ मलाई भन्दै थियो, सोध्दै थियो, अनि त्यो नाम चाहिँ भन्न त भन्दाखेरि मैले एउटा सुनेको चाहिँ एउटा कालु पाँडे भन्ने जमाई थियो अरे देवी निकाल्ने, अहिले सुने अनुसारको कुरा होइन।
हजुर
अब त्यो जमाईले चाहिँ त्यहाँका चाहिँ के भने घिमिरे अहिले पहिला जति हुन्छ अरू यी कार्कीहरू भयो, त्यहाँदेखि भएन सबै कुरा चाहिँ अब घिमिरे बाजे भनौँ न, उहाँहरूले चाहिँ यहाँ यो धेरै कुरा चाहिँ यसले चिरमालका गरौँ अरे अनि यसो गरेर यहाँ यस्ता देवी रहेछ भन्ने कुरा चाहिँ धामीले बखान हेरेर अनि निकालेको अरे यहाँ घिमिरे बाबाको रूपमा उठेर भन्ने कुरामा चाहिँ सुन्नमा आएको मैले।
हजुर
अब योभन्दा अब अरू कुरा चाहिँ कति के हो होइन।
हजुर
अनि अरू चाहिँ अब हामीले जानेसम्मको कुरा र बुझेसम्मको कुरा अब हाम्रो पालामा भएन, अगाडिको कुरा।
हजुर
अहिले 4 पुस्ता 5 पुस्ता भयो यो। अहिले हाम्रो छोरा नातिसम्म त 6 पुस्तै भयो। अनि त्यसले गर्दाखेरि अब यो देवीको चाहिँ अब यहाँका देवी यहाँ सिंहदेवी, तिन कन्या सिंहदेवी भन्छन् यिनलाई त्रिशूलीका।
हजुर।
र यसले के भने सबै कुरा चाहिँ यो बाटोमा हिँड्ने डुल्ने आउने जाने बाटोमा अहिले बाटो रोड पनि बन्यो, गाडी हिँड्ने सबैलाई सन्त सुविस्ता राम्रो होस्, आशीर्वाद लागोस्।
शक्तिले।
यो के भने अहिले आज 17-18 घरको चाहिँ यहाँ एउटा समावेश भएर चाहिँ हामी एउटा फुलपाती लिएर यहाँ चण्डीपाठ गर्दैछौँ। आज यो शनिबार 29 गतेको शनिबार असार महिनाको आज हामी चाहिँ फुलपाती लिएर चाहिँ यहाँ हामी सबैजनाले 17-18 घरको चाहिँ सबैको धुप अक्षता सबै भएर यो देवीमा चाहिँ एउटा पार्टी समेत एउटा सानो बनाएको हुनाले त्यो मन्दिर बनाएकोले यो मन्दिरको उद्घाटन पनि आज हो।
हजुर।
नयाँ मन्दिरको उद्घाटन
नयाँ मन्दिरको उद्घाटन गरौँला भन्ने कुरा थियो। अब सबै मिलेर यहाँ गर्दैछौँ। आज यो उद्घाटनको दिन पनि हो र यहाँ सबै समावेश पनि भएका छौँ प्रत्येक घरका।
भइरहेको छ।
अब जाने बुझेअनुसार चाहिँ मैले भन्नुपर्ने कुराहरू यिनै हुन्। अनि यहाँ आज चण्डी पाठहरू के के कसो छ हामीले पनि गर्ने त्यसै गरेर अरू कुरा चाहिँ अब त्यस्तै हो।
हजुर, उहाँसँगको मिठो कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लिलुराम कार्कीज्यूलाई।
होइन,
यता चाहिँ हाम्रो चण्डी पाठ गर्नुहुने गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ कुराहरू त अब किनभने।
पाथीभरा याङवरक हाम्रो तिरिङ्गेमा चाहिँ यस मन्दिर उद्घाटन कार्यक्रममा चाहिँ सुजाता पौडेल भट्टराईज्यूलाई चाहिँ केही भनिदिनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूप्रति मेरो नमस्कार छ। आज यस हाम्रो पाथीभरा याङवरक 3 तिरिङ्गे साबिक याङसिम्बेकमा यो जुन देवी खोला भन्ने ठाउँमा चाहिँ 3 पुस्ते 3 होइन 6 पुस्ते 3 कन्या देवी जुन उहाँ उसको नाम चाहिँ सिंहदेवी रहेको छ। यो सिंहदेवी मन्दिर जुन देवी खोलामा स्थापना भएको मन्दिरमा चाहिँ हामीले यस मन्दिरमा चाहिँ वडाले बजेट विनियोजन गरेर एउटा मन्दिर स्थापना गरेका छौँ। त्यस मन्दिर उद्घाटनको दिन आज हामी सम्पूर्ण याङसिमेवासी आमा बुवा तथा दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर चाहिँ यहाँ आज देवी खोला मन्दिर उद्घाटनको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई एउटा के विश्वास छ भने यो ठाउँमा चाहिँ पहिला जति पनि मृतक आत्माहरू रहेका थिए ती मृतक आत्माहरूको चाहिँ चिर शान्ति होस् भनेर हामी सम्पूर्ण याङसिमेवासीले चाहिँ यो एउटा आज चण्डी पूजा लगाइरहेका छौँ। र यो जुन मृतक आत्माहरूले चाहिँ चिर शान्ति पाउन् र यहाँ हामी याङसिमेवासीहरूको चाहिँ सम्पूर्ण सुख शान्ति समृद्धि र उत्तरको प्रगति होस् र सबैलाई शान्ति छाओस् भनेर चाहिँ हामीले यो आज चण्डी पूजा लगाइरहेका छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हामी सम्पूर्ण याङसिमेवासी चाहिँ एकअर्कामा जुटेर एउटा मन्दिर उद्घाटनको लागि हामी हर्षोल्लासपूर्ण वातावरणमा, रमाइलो वातावरणमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र आजको दिनलाई हामीले एउटा गौरवकै दिन मान्नुपर्छ कि हाम्रो यो ठाउँमा पनि एउटा मन्दिर स्थापना गरेर जुन गाउँपालिका र तिरिङ्गे वडाले चाहिँ एउटा सहयोग गरेको छ, यसमा हामी हाम्रो वडालाई र गाउँपालिकाको कार्यालयलाई चाहिँ हामी एकदमै धन्यवाद पनि मेरो एउटा अन्तरात्मादेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण युवा वृद्ध वृद्धादेखि लिएर हाम्रा बालबालिकाहरूले पनि एउटा यो मन्दिर चाहिँ केही हो है, हामीले चाहिँ यो ठाउँको लागि चाहिँ यो मन्दिरले हामीलाई एउटा शक्ति प्रदान गर्छ है भनेर शक्तिपीठको रूपमा चाहिँ भावी दिनमा चाहिँ यो मन्दिरलाई अझै एउटा हाम्रो शक्तिपीठको रूपमा स्थापना गर्नको लागि पनि गाउँपालिकाले नै अझै बजेट विनियोजनहरू गरेर चाहिँ यहाँनिर हामीले धेरै कुराहरू अझै पनि हामीले यो ठाउँको लागि विकास गर्न आवश्यक छ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो एउटा आजको यस दिनमा चाहिँ हामीले यो चण्डी पूजा लगाइराख्दाखेरि यहाँ जति पनि महानुभावहरू, जति पनि यहाँका स्थानीय बासिन्दाहरू मृत्यु भएका छन्, ती मृत्यु भएकाहरूले चाहिँ चिर शान्ति पाउन्, उहाँहरूको आत्माले चिर शान्ति पाउन् र वैकुण्ठ वास होस्। त्यसै गरी यहाँ सम्पूर्ण यहाँका याङसिमेवासीहरूले पनि यसरी नै सधैँभरि एकताको साथमा चाहिँ यहाँ पूजा आराधनादेखि लिएर सम्पूर्ण उहरू चाहिँ गरून् यस सिंहदेवी मन्दिरमा भन्ने मेरो कामनासहित मेरो दुई भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। उहाँ चाहिँ एकदमै हतारमा हुनुहुन्छ, उहाँका लागि केही प्रश्न। कस्तो लागिरहेको छ तपाईँलाई आजको पूजामा, के भन्न चाहनुहुन्छ?
अनि एकदम धमाधम छ, राम्रो छ त हौ नानी।
कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो असाध्यै लागिरहेको छ सबै भेट बाँच्दाखेरि
रमाइलो खुसी हुनुहुन्छ है त? हजुर, के भन्न चाहनुहुन्छ त यस पूजामा?
सबैलाई राम्रो होस्।
धन्यवाद। उहाँ चाहिँ हाम्रो गाउँ निवासी कालीबहादुर तिवारीजी हुनुहुन्छ, उहाँलाई कस्तो लागिरहेको छ बताइदिनुहोस् न।
एकदम राम्रो लागिरहेछ मलाई यो देवी थानमा पूजा लगाएको अवसरमा।
के भन्न चाहनुहुन्छ यहाँ हुने मान्छेहरू सबैजनालाई?
यहाँ आउने जानेहरू सबैले अब राम्ररी आफ्नो आफ्नो काममा व्यस्त छन्,
हजुर,
आफ्नो नियम पालना गर्नुपर्छ, त्यही हो मेरो।
छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ तारसिल दाहाल हुनुहुन्छ, यसै गाउँका। के भन्न
राम्रो होस्, राम्रो काम गर, अराएको गर।
राम्रो गरेको छ, अझै राम्ररी निर्माण गर्नुपर्छ।
ल ल ल
यहाँ पालिकामा अलिकति
हजुर
ल,
बजेट मागेर यहाँ ठेसगारो लाउनु पर्नेछ अनि यहाँका देवीलाई एकदम उज्जवल बनाउनु पर्नेछ।
हजुर,
मेरो भनाइ त्यति नै हो।
धन्यवाद हजुरको सानो जनगुनासोको लागि। तपाईँलाई कस्तो लागिरहेको छ आज?
धेरै धेरै राम्रो होस्। हाम्रो हामीहरूले पढाएको देवीलाई देवीसँग धेरै शक्ति माग्छौँ, राम्रो होस्, गाउँघरमा पनि राम्रो होस्। अनि हामी यत्रोजना धेरैजना बसेको सबैजनालाई शुभकामना।
धन्यवाद हजुरलाई। कस्तो लागिरहेको छ आज तपाईँलाई चाहिँ धेरैजना मान्छे भेला भएर?
एकदम राम्रो रमाइलो। हाम्रो भगवान्लाई देवीलाई राम्रै शक्ति माग्नु आयौँ सबै। हाम्रो यो याङसिम्बे भित्रको मान्छे भगवान्को प्रार्थना गर्नु आइराखेको छौँ
हजुर,
अनि एकदम रमाइलो हुँदैछ।
हजुरसँग छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद। उहाँ पनि यसै गाउँको हुनुहुन्छ, उहाँलाई कस्तो लागिरहेको छ बताइदिनुहोस् न।
हस् त नमस्ते, मेरो नाम शान्ति लिम्बू होइन।
हजुर
आज चाहिँ यो हाम्रो ताप्लेजुङ पाथीभरा याङरक तिरिङ्गे 3मा याङसिमेक भन्ने ठाउँमा हाम्रो देवी पूजा भइरहेछ।
हजुर
देवी खोला भन्ने ठाउँमा धुमधाम एकदम रमाइलो। यो देवीले शक्ति माग्नुको लागि सबैले रमाइलो भइरहेछ। यता बाबीहरू बुनिरहनु भएको छ, त रोटी पोलिरहनु भएको छ, सबैले एकदम हराभरा रमाइलो भइरहेछ।
हजुर, हजुरसँग छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद।
उहाँ चाहिँ एकदमै घामसँगैको तातो सहेर रोटी पकाउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म यस खुसियालीमा के भन्न चाहनुहुन्छ भन्दै सोध्न चाहन्छु अम्बिका कार्कीज्यूलाई। गर्मी बहुत लागिरहेछ होइन अम्बिकाजी? हाम्रो यस गाउँका युवाहरू हुनुहुन्छ, उहाँहरू कस्तो लागिरहेको छ दिपेन तिवारीज्यू आज तपाईँलाई यसो?
एकदम रमाइलो लागिरहेछ, गाउँको सबै भेला भएर होइन,
हजुर
यस्तो देवी थानमा चण्डी पढाउँदा एकदम खुसी लागिरहेछ।
हजुर, रोटी सोटी चिया सिया सबै तयार छ होइन त?
एकदम एकदम।
हस्, छोटो कुराकानी लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि खाइसक्यो, अघि खाएको नि एक।
हेलो गाइस, यता
पुगे भाइ, मग पुगे।
हजुर पुगे अरे।
मग बटुवा कति ल्याएका थिए सामान चाहिँ राम्रो गर्नु है।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ जहिल्यै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ जहिल्यै, यही मिठो सम्झना नै।
उहाँ चाहिँ यस क्लबको अध्यक्ष हाम्रो काका, यस क्लबको सचिव, जनजागृति युवा क्लबको सचिव उहाँ नै हो। सांस्कृतिक नृत्यको अध्यक्ष यार्सु छेत्री, उहाँ चाहिँ दिपेन तिवारी भगे, दिपेनेको भाइ दिलीपे।